हाम्रो छोरी मायाको डोरी माइती घरमै राख्छौँ।
अब जे गर्छु म गर्छु। अझ डायलग दिन्छस्?
बरु यो बेला के के ठिक पार्ने हो घरमा ठिक पार्दै गर।
अरू त के ठिक पार्ने हो र? त्यही खाटो अलि पुरानो छ।
आज एकै दिनमा दुईवटा मुभिजको ट्रेलर आइसकेको छ, माइती घर अनि सोल्टिनी। अनि यो दुईवटा मुभिजको ट्रेलर कस्तो छ त, यसको बारेमा म कुरा गर्छु। अनि यसको साथै साथमा बलिदान मुभिजको न्यू अपडेट आएको छ। अनि त्यो न्यू अपडेट के हो त, बलिदान मुभिजको ट्रेलरको बारेमा हो कि या मुभिजको कुनै अरू चिजको बारेमा हो, यो सबै कुरा म यो भिडियोमा भन्छु हैन, कुरा गर्छु हैन। अनि प्लिज हैन, तपाईहरु यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज हैन, सोल्टा सोल्टिनीहरू भिडियोलाई लाइक सेयर अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। पहिले हामी कुरा गरौँ माइती घरको। माइती घर मुभिजको ट्रेलर हेर्दाखेरि यो मुभिज लभ स्टोरी अनि कमेडी मुभी जस्तो लाग्छ। दुईवटा हिरो अनि एउटा हिरोइनी, धीरज मगर, प्रकाश सपुत्र अनि उपासना सिंह। यो मुभिजमा यो तीनजनाको बीचको लभ स्टोरी हामीले देखाउँछ। अनि यसको ट्रेलर हेर्दाखेरि धीरज मगर सहरमा बसिराखेको जस्तो लाग्छ। अनि सहरबाट आइसकेपछि गाउँमा, अनि त्यसपछि यो तीनजनाको बीचको जब लभ स्टोरी हुन्छ नि त, त्यो लभ स्टोरीमा अब कोसँग लभ हुन्छ या कोसँग लभ हुँदैन, कोसँग बिहे हुन्छ, कोसँग बिहे हुँदैन, अनि माइती घरमा बस्छ या माइती घरबाट जान्छ हैन, यसको कहानी हामीले देखाउँछ। यसको साथसाथमा धीरज मगर प्रकाश सपुत्रको फाइट सिन पनि देखाएको छ हैन यो ट्रेलरमा। यो दुइटैको भिडन्त पनि हुन्छ हैन यो मुभिजमा। अनि कमेडी पनि छ हैन यो मुभिजमा। कमेडी भनेको खतरनाक हुन सक्छ है। हाम्रो माग्ने बुढा भनेको यो मुभिजमा छ। अनि माग्ने बुढा छ अनि कमेडी हुँदैन, त्यो त हुन सक्दैन। अनि अहिलेको भनेको माग्ने बुढाको जमाना छ कि यता हेऱ्यो भने माग्ने बुढाको मुभिज आउँदैछ, उता हेऱ्यो भने माग्ने बुढाको मुभिज हेर्दैछ। आज भोलि त माग्ने बुढा भनेको त नम्बर 1 मा गइसकेको छ हैन। जतातता नै अब माग्ने बुढाको नै चर्चा छ, हल्का रमाइलो हैन। अनि यो सबै चिजको हैन यो लभ स्टोरी के छ, कसो छ, अनि कमेडी कस्तो छ, अनि यसको लागि हामीले फिल्म हेर्नुपर्छ हैन। अनि फिल्म हेरिसकेपछि हामीलाई थाहा हुन्छ कि लभ स्टोरी कतिको अब चल्छ अनि कमेडी भनेको कतिको अब मान्छेले पसन्द गरिराखेको छ। यसको लागि हामीले मुभिज हेर्नुपर्छ। धेरै मान्छेले यो माइती घर मुभिज भनेको फुलपातीमा आउँदैछ अनि बलिदान मुभिज पनि फुलपातीमा आउँदैछ। अब धेरै मान्छेले यो दुइटै मुभिजको कम्पेयर गर्न थालेको छ हैन। अब कसले भनेको जित्छ त, कसको भनेको बक्स अफिस कलेक्सन धेरै हुन्छ त हैन, यसको अब मान्छेले कम्पेयर गर्न थालेको छ। दुइटै मुभिजको कहानी भनेको अलग अलग छ। एउटा भनेको एक्सन मुभिज हो, एउटा भनेको लभ स्टोरी र कमेडी मुभिज हो। यो दुइटै मुभिजको जो मान्छे हुन्छ नि त हेर्नको लागि, जो पब्लिक हुन्छ नि त, त्यो पब्लिक भनेको छुट्टै छुट्टै हुन्छ। अब एक्सन मुभिज मन पर्नेलाई त्यो एक्सन हेर्छ, कमेडी मुभिज मन पर्नेलाई कमेडी हेर्छ। त यो दुइटै मुभिज फुलपातीमा आउँदैछ अनि यो दुइटै मुभिज खतरनाक चल्छ हैन, खतरनाक बिजनेस गर्छ हैन। बलिदान मुभिजको न्यू अपडेट भनेको आज शुक्रबार, आज नै बलिदान मुभिजको ट्रेलर आउँदैछ। अनि म भनेको ट्रेलरको लागि एकदम एक्साइटेड भएको छु हैन। अनि ट्रेलर आइसकेपछि म ट्रेलरको त्यो अर्को भिडियो बनाउँछु, त्यो पनि तपाईहरुले प्लिज हेर्नु होला हैन। अब हामी कुरा गरौँ सोल्टिनी मुभिजको। सोल्टिनी मुभिजको ट्रेलर हेर्दाखेरि यो मुभिज पनि लभ स्टोरी मुभिज जस्तो नै लाग्छ। यो मुभिजको कहानी भनेको सोल्टा र सोल्टिनी बीचको लभ स्टोरी देखाउँछ जस्तो लाग्छ। यो मुभिजमा प्रकाश सपुत्र छ अनि माइती घरको मुभिजमा पनि प्रकाश सपुत्र छ। अनि यो दुइटै मुभिजको कहानी लगभग सेम सेम नै हो। माइती घरको मुभिज पनि लभ स्टोरी र कमेडी मुभिज हो अनि सोल्टिनी मुभिज पनि लभ स्टोरी मुभिज नै हो। अनि यो दुइटै मुभिजको ट्रेलर हेर्दाखेरि अब माइती घरको ट्रेलर अलि राम्रो लागेको मलाई हैन, सायद अब पब्लिकहरूलाई पनि जनताहरूलाई पनि सायद यो ट्रेलर सायद राम्रो नै लाग्छ जस्तो लाग्छ। त सोल्टिनी मुभिजको ट्रेलर भनेको त्यति भनेको हैन, राम्रो त राम्रो नै छ, तर त्यति भनेको मलाई ठिक जस्तो लागेन हैन।
अब यो फिल्म आइसकेपछि अनि फिल्ममा अब दुइटै मुभिजको अब लभ स्टोरी के छ हैन, दुइटै मुभिजको कहानी कस्तो छ। अब जुन मुभिजको अब कहानी भनेको दमदार छ त्यो मुभिज भनेको चल्छ, बक्स अफिसमा भनेको पैसा त कमाउँछ हैन। अनि म अब वेट गर्ने भनेको मुभिजको। अनि मुभिज आइसकेपछि मुभिज के छ कस्तो छ यसको बारेमा म अर्को भिडियो बनाउँछु। अनि अहिलेको लागि यति नै। अनि तपाईहरुले मेरो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज हैन च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।